एकातिर देश ऋणको पासोमा पर्दै गएको छ, अर्कोतिर कर्णालीका नागरिकले पर्याप्त नुन पाउन सकेका छैनन्। त्यस्तै सिटामोलको अभावमा नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था पनि हामीमा छँदैछ। तर पनि यस्ता दुर्दशालाई थाती राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गृह जिल्ला झापामा अरबौं रकम खर्च गरेर 18 तले भ्युटार बनाउनु भयो। राज्यको करिब 1 करोड 60 लाख खर्च गरेर मानव बस्तीभन्दा अलग्गै ठाउँमा निर्माण गरिएको त्यस भवनलाई प्रधानमन्त्री ओलीले भने बिजनेस कम्प्लेक्सको रूपमा अघि बढाउने रक्षात्मक दावी गर्दै आउनुभएको छ। यसरी अरबौं रकम खर्च गरेर दमकमा भ्युटार बनाउन आवश्यक थियो कि थिएन भन्ने प्रश्न उठिरहँदा अर्थ मन्त्रालयले पहिले नै अनावश्यक खर्च नगरौँ भन्दै प्रधानमन्त्रीलाई कन्भिन्स गर्न खोजेको बुझिएको छ। तर प्रधानमन्त्री ओलीले होइन, जसरी पनि पैसा चाहिन्छ भनेर दबाब दिएपछि अर्थ मन्त्रालयले पनि पैसा छुट्याउन बाध्य भएको खुलासा भएको हो। समाचार स्रोतका अनुसार सचिव रमेश सिंह ओलीका खास मान्छेको रूपमा बजेट माग्न अर्थ मन्त्रालय पुगेका थिए। हाल योजना आयोगका सदस्य समेत रहेका उनले भ्युटारका निम्ति लगभग 2 अर्बको प्रस्ताव पेश गरे। त्यसबेला अर्थका अधिकारीहरूले उनलाई भनेका थिए, यस्तो काम गर्नु हुँदैन भनेर प्रधानमन्त्रीलाई कन्भिन्स गर्नु पर्यो। यो नचाहिँदो खर्च हो, यसमा बजेट विनियोजन गर्न गाह्रो पर्छ। उनीहरूले यदि बनाउने नै भए पनि 40-50 करोडसम्मको लागतमा बन्ने खालको परियोजना पेश गर्न सल्लाह समेत दिएका थिए। तर जवाबमा प्रधानमन्त्रीका खास मान्छे सिंहले भनेका थिए, कहाँ त्यसरी हुन्छ र, प्रधानमन्त्रीज्यूको यसमा स्पेसल आदेश छ। उहाँले भन्नुभएको छ कि त्यहाँ यस्तो रोमान्टिक टावर बनाउनुहोस् जहाँ कुनै केटा र केटी भेट भए भने त्यही टाँसिएर चुम्माचाटी गरून्। यो एउटा लभ सेन्टरको रूपमा विकास होस् जहाँ भेट भएका केटा र केटी कहिल्यै नछुटुन्। स्रोत अगाडि भन्छ, उनले थप जोड दिँदै भनेका थिए, प्रधानमन्त्रीको यस्तो मर्जी छ, यो सानोतिनो कुरा नै होइन। त्यसो त अघिल्लोचोटि प्रधानमन्त्री बन्दा केपी ओलीले दमकको भ्युटार मात्रै होइन, त्यस्ता धेरैवटा पूर्वाधार निर्माण परियोजनामा मुलुकलाई फसाइदिएको उदाहरण छ। पुल्चोकमा मन्त्रीहरू बसिरहेका थिए, काम चलिरहेको थियो, तर उनले भैँसीपाटीमा ठूलो लगानीमा क्वार्टर निर्माणको परियोजना अघि बढाए। यस्ता परियोजना ठेक्का लगाउने कर्मचारी र ठेक्का लिने व्यवसायिक योजना र स्वार्थमा प्रस्तावित हुने र ओलीले त्यसलाई सदर गरिदिने गरेको उनै निकट नेताहरू बताउँछन्। अहिले पुल्चोकको मन्त्री क्वार्टर न्यायाधीशहरूलाई दिएको छ, जबकि न्यायाधीशहरूले त्यो सुविधा मागेकै थिएनन्, त्यो आवश्यक छँदा पनि थिएन। त्यसैगरी अहिले प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि काठमाडौँमा कार्यालय र क्वार्टर निर्माण गरिएको छ। कतिपय त सरी पनि सकेका छन्, जबकि संघीयताको अवधारणामा मुख्यमन्त्री काठमाडौँमा बस्ने भन्ने कुरा नै मिल्दैन। कहिलेकाहीँ आउँदाको लागि यहाँ कार्यालय र क्वार्टर चाहिने पनि होइन, तर त्यस्ता संरचना निर्माण गरेर सधैँभरिलाई ठूलो आर्थिक दायित्व भने थप्ने काम भएको छ। केपी ओलीले त्यस्ता खालका अनावश्यक तर नियमित भइरहने खर्चका धेरै थलोहरू बनाइदिएको अवस्था छ। उता मुख्य सचिवको लागि भनेर बनाइएको प्रधानमन्त्री निवाससँगैको सुविधा सम्पन्न क्वार्टर भने सभामुखलाई दिएको छ।